चाहिँ के कस्तो हुन्छ भने हामी वृद्ध र हाम्रो अब खेल्नु नसक्ने अनि फ्रिडम हामी त अब
नानी बाबु 5 वर्ष मुनिको भनौँ न, एउटा फ्रिडम भएर हिँडेको मान्छे होइन, कहिले कता कहिले कता होइन काम गरिराख्ने मान्छेलाई चाहिँ एउटा अलिक तपाईँ बन्धनमा परेको हो कि जस्तो आफूलाई महसुस भएको छैन?
छैन, मलाई चाहिँ लागेको छैन।
लागेको छैन?
किन भन्नुहुन्छ भने नि
सहयोगी त आइसक्नु भयो।
एकदम आइसक्नु भएको छ।
ओ my God, ticket काउन्टरको लागि
अनि काउन्टरको लागि अनि होइन यहाँ चाहिँ टोइलेटको चाहिँ एकदमै खाँचो भएको हुनाले हजुरहरू मनकारी दाताहरूले कसैले होइन यस एसटिएस रक गार्डनमा चाहिँ शौचालयको व्यवस्थापन गरिदिनु भयो भने होइन, जस सहयोगी दाता हुनुहुन्छ भने उहाँले बनाइदिनु भयो भने चाहिँ एकदम आभारी।
एउटा शौचालयको व्यवस्था सहयोगी दाता हुनुहुन्छ भने अहिले चाहिँ अघि म होइन त्यहाँ पनि गएँ र त के अरे रोज गार्डन सानो स्पेस छ।
रोज गार्डनमा त अब त्यो पनि सानो स्पेस छ, अब घुमिहाल्नुहुन्छ, केही छैन। यहाँ चाहिँ घुम्दा घुम्दै लाग्छ, बिस्तारो बिस्तारो हुन्छ नि।
एक घन्टा त यहाँ त लाग्छ, ढिलो घुम्छु बिस्तारै भन्दा पनि एक घन्टा होइन।
टिकटहरू जहाँ पाइ त्यहीँ नफ्याँकिदिनु होला, आउँदाखेरि
घुम्न आउने
हामी माथि, हस्, हामी माथि माथि चढ्दैनौँ।
डस्टबिनमा फ्याँकिदिनु होला। हवस्, होइन चढ्नु नि पाउँछ त।
जानुहोस् न माथि माथि।
म
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल, आज 3 महिना, आज 21 गतेको दिन र 21 गतेको दिन चाहिँ म ट्याक्क यो ओछो पार्क, त्यसै गरी श्रम संस्कृति पार्क, आराधरान रोज गार्डन, रक गार्डन भनेपछि एकदम चर्चित ठाउँमा आइसकेको छु म। र पक्कै पनि हजुरहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको यो ठाउँ र श्रमबाट निर्माण भएको यो गार्डनहरू होइन, आराधरान, श्रम संस्कृति पार्क, रोज गार्डन, त्यसै गरी रक गार्डनहरू है, र सहयोगी दाताहरूको सहयोगबाट निर्माण भएको यो पार्कतिर चाहिँ म आज तपाईँहरूलाई लिएर जाँदैछु। र विशेष गरी आजको दिनमा चाहिँ के कस्तो अवस्था रहेछ त हेरौँ अब कस्तो के छ। सो विशेष गरी अब म चाहिँ तपाईँहरूलाई आज चाहिँ विशेष रक गार्डनमा लिएर जाँदैछु र रक गार्डनको अवस्था कस्तो छ र रक गार्डनमा अरू नयाँ थप के के हुँदैछ र पर्यटनहरू घुम्नका लागि कतिको आउनु हुँदैछ, कतिको मन पराइदिइराख्नु भएको छ, के कस्तो छ, यसको विषयमा हामी कुराकानी गर्नेछौँ। र सकेसम्म चाहिँ अब घुम्न आउनु भएको साथीभाइ मित्रहरू छ भने उहाँहरूसँग पनि कुराकानी गर्नेछु, नत्र भने त यहीँको कर्मचारी ज्यूहरूसँग कुराकानी गर्नेछु। ल आउनुहोस्, अगाडि बढौँ है त हामी। ल अब ट्याक्क हामी चाहिँ अब यहाँबाट हामी जाँदैछौँ र रक गार्डनमा चाहिँ र त्यसै गरी अब यहाँबाट गयो भने चाहिँ पर ट्याक्कै ओसो पार्क पुगिन्छ, जस्तै आराधरान रोज गार्डन पुगिन्छ भनेदेखि म उता जाँदिनँ। म यहाँबाट चाहिँ सटट्ट अब यता जाँदैछु। विशेष गरी चाहिँ गेटबाट म प्रवेश गरिसकेको छु। र अब हाम्रो यहाँको हुनुहुन्छ एकराज दाई हुनुहुन्छ कि हाम्रो अर्को दाईको हुनुहुन्छ, जोसँग भए पनि कुराकानी गर्नेछौँ। र विशेष गरी चाहिँ अब मजाले यो ठाउँहरू पनि हामी देख्न सक्छौँ। र ट्याक्क मैले चाहिँ विशेष गरी आज हाम्रो एकराज दाईलाई चाहिँ भेटिनँ, विशेष गरी हाम्रो दाई हुनुहुँदो रहेछ। दाई नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर हजुर
हातमा टिकट लिएर बसिरहनु भएको छ, कसको पर्खाइमा हुनुहुन्छ?
हजुर हजुर, यो हाम्रो भिजिटरहरूको पर्खाइमा छु।
ए भिजिटरहरूको, भनेपछि भिजिटरहरूको पर्खाइमा हुनुहुन्छ, हातमा झोलाभरि टिकट लिएर।
हजुर,
अनि कस्तो के छ आजको दिनमा अलिकति जानकारी दिनुहोस् न।
आज अब हिजो चाहिँ होइन, यो हिजोको यो यति यो 80वटा चाहिँ गइसकेको छ होइन। 10 आज बिहान चाहिँ एकराज दाई हुनुहुन्थ्यो, अनि 10जना जस्तो छिर्नु भएको रहेछ आज बिहान पनि।
ए
अनि म चाहिँ अहिले चाहिँ एकराज दाईलाई म 11 बजे आएर खाना खाने हामी चेन्ज गरिरहेछौँ।
ए ए ए भनेपछि खाना खानु जानुभएको छ हाम्रो एकराज दाइ चाहिँ।
एकराज दाई चाहिँ खाना खानु जानुभएको छ, अब भरे आउनुहुन्छ। अब उहाँ नगरपालिका उता उतै त्यो के अरे हाजिर गरेर आउनुहुन्छ।
ए हो, ए भनेपछि नगरमा दिनै हाजिर गर्नुपर्ने हुन्छ है।
हजुर हजुर हजुर
भनेपछि अहिले हाम्रो एकराज दाई र त्यसरी तपाईँ पनि हो कर्मचारी?
हजुर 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 हजुर, 4जना, यहाँ 2जना बहिनीहरू पनि छ, मालीहरू दुईजनाहरू चाहिँ मालीमा छन् उनीहरू चाहिँ।
ए तपाईँहरू दुईजना हुनुहुन्छ? ओ my God. ए भनेपछि दिदीबहिनी दुईजना मालीमा, तपाईँहरू चाहिँ यहाँ टिकटमा र गेटमा?
हजुर, हामी चाहिँ काउन्टरको टिकटको गेटको हामी चाहिँ।
ए काउन्टरको है। भनेपछि दुईजना पालै पालो गरेर तपाईँहरू होइन?
हजुर हजुर
र दाइ हजुर, अब एकदमै खुसीको कुरा हो, रक गार्डेन हेर्दा हेर्दा यति राम्रो भयो, नगरलाई पनि हस्तान्तरण गर्यो, सञ्चालन आइसकेको छ।
हजुर हजुर हजुर।
र अब यता घुम्न आउनु
टिकट लिनुपर्छ ल हजुर।
ए हस् हुन्छ।
भएको रहेछ।
एकजनाको 20 रुपियाँ।
पहिला मात्रै 20 रुपियाँ हो,
कतिजना हुनुहुन्छ?
चारजना।
चारजनाको 80 रुपियाँ दिनुहोस् न ल।
चारजना हुनुहुन्छ, 80 रुपियाँ मात्रै। 80मा चाहिँ दिनभरि चारजनाले घुम्न पाइयो होइन दाइ?
दिनभरि घुम्नु पायो हजुर।
कता कता यहाँ मात्र?
हजुर, यहाँभित्रै तपाईँलाई 1 घन्टा लाग्छ घुम्नको लागि।
उताको
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
धरान मलाई थाहा थिएन।
हामी त विभिन्न जिल्लाबाट आयौँ दाजु, ओखलढुङ्गा, सोलु, रामेछाप,
हजुर, कुन कुन जिल्ला? ए भनेपछि के को लागि विशेष तपाईँहरू चाहिँ?
धन्यवाद तपाईँहरूलाई,
विशेष घुमघाम।
ए भिजिटकै लागि हो।
मजाले घुमेर आउनु होला।
ओहो, ए
ल टिकट नछरिदिनुहोस् ल जहाँ पाए त्यहीँ। यो
झरेको।
झरेको मात्रै फ्याले त होइन।
यो राख्दाखेरि नि अहिले आउँदाखेरि डस्टबिनमा फालिदिनुहोस् ल टिकट।
डस्टबिन छ, नत्र भने आफ्नै गोजीमा राख्दा पनि भयो होइन।
हस् हुन्छ।
उहाँहरू एकदम बुझ्ने मान्छेहरू हुनुहुन्छ, उनीहरू चाहिँ विभिन्न ठाउँबाट आउनुभएको रहेछ भन्ने जानकारी दिइसक्नु भएको छ।
हजुर आउँदैछन् नै भिजिटरहरू।
र हजुर,
अब यो 6वटा बिक्री भयो भने ठ्याक्कै एउटा टिकट बिक्री हुन्छ के।
एउटा यसमा चाहिँ एक बुङमा कति 100वटा हुन्छ है?
हजुर, एक बुङमा 100वटा हुन्छ।
ए 100वटा हुन्छ।
हजुर, 100वटाको 2000 ठ्याक्कै 20 रुपियाँले, 20 रुपियाँ वटाले।
2000। 20 रुपियाँ। भनेपछि दिनमा कति बुङसम्म बिक्री हुने गर्छन् भाइ?
दिनमा यस्तो पानी नपर्दा चाहिँ मजाले जान्छ 3 बुङ जस्तो होइन, शनिबार बाहेक।
ओहो,
अनि आज पनि शुक्रबार राम्रो जानुपर्ने हो। अहिले अलिकति अब भरे यस्तो हुन्छ, बेलुकादेखि चाहिँ यहाँ चाहिँ सुरु हुन्छ के, 3-4 बज्छ नि, 3 बजेदेखि चाहिँ यहाँ अलिकति चाप हुन्छ, भिडभाड हुन्छ।
ओहो, भर्खर अब सुरुवात हुँदैछ। ओ पक्कै पनि। भिडभाड
बिहान चाहिँ यस्तै हो अलिकति है, अलिअलि आउने हुन्छ।
बिहान अब कलेज जाने, स्कुल जाने होइन, र अब मम्मी बाबाहरू पनि अलिकति बिजी बिजी, अफिस भन्यो के भन्यो है, त्यही भएर होला बेलुका भएपछि चाहिँ एकदम भिडभाड यहाँ होइन।
हजुर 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 हजुर, एकदम एकदम बेलुका अहिले एकदम शीतल पनि हुन्छ नि त, घुम्नु रमाइलो पनि हुन्छ।
हो पक्कै पनि।
पानी पर्दैन भने चाहिँ अब आउनुहुन्छ होइन, भिजिटरहरू निकै नै आउनुहुन्छ। त्यस 300-400को हारीहारीमा आउनुहुन्छ दैनिक होइन।
ओहो ओहो, दैनिक।
तर अब शनिबार चाहिँ अब यस्तो हुन्छ, थेगिन सक्नुहुन्छ शनिबार चाहिँ। अस्तिको पालि चाहिँ हामीले झन्डै 12वटा होइन, 12वटा, झन्डै 12वटा टिकट होइन, भनेपछि अब 1200जना आउनुभएको थियो यहाँ मात्रै, यो रक गार्डेनको मात्रै, फेरि रक गार्डनमा मात्रै त्यतिजना आउनुभएको थियो।
ओहो है, 12 बुङ। ओहो, ओ my God है, रक गार्डनको मात्रै।
अब त्योभन्दा बेसी चाहिँ आउनुभएको। त्यो चाहिँ के कस्तो हुन्छ भने हामी वृद्ध र हाम्रो अब खेल्नु नसक्ने अनि अब त्यस्तै अब हुन्छ नि, अब उहाँहरू खेल्नु नसक्ने अनि त्यस्तै अब नानीहरू हुन्छ, सुस्त मनस्थिति के के हुन्छ नि, अब के भन्छन् त्यस्तोहरूलाई, हाम्रो
नानी बाबु 5 वर्ष मुनिको भनौँ न। अशक्तहरू भनौँ न।
अशक्तहरूलाई हामी लिँदैनौँ होइन, उहाँहरू पनि आउनुहुन्छ। अनि सानो बच्चा हुन्छ 6 होइन, 5-6 वर्षभन्दा मुनिकोलाई चाहिँ हामी लिँदैनौँ टिकट।
ओहो,
त्यो हेरेर चाहिँ यहाँ थुप्रै आउनुहुन्छ क्या अब एभरेजमा।
ए भनेपछि 5 वर्षदेखिको मुनिको नानीहरूलाई लिनुहुन्न र त्यसै गरी अशक्तलाई त अब लिने कुरै भएन, वृद्धहरूलाई होइन।
हजुर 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 हजुर,
र कति 70 या 60 वर्ष माथिको, ए 65 लिनुहुन्न।
65देखि हामी माथिको लाई लिँदैनौँ हामी।
ए भनेपछि यो बिचको हाराहारीलाई मात्रै लिँदा पनि यति धेरै।
हजुर हजुर हजुर
ओहो, भनेपछि जस आज अब शुक्रबार भइहाल्यो, भोलि शनिबार, आज र भोलि एकदम भिडभाड है।
हजुर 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 हुन्छ।
भनेपछि दाइ हजुर, अब तपाईँहरूले नि यो श्रम गरेर श्रमबाटै निर्माण गर्नुभएको यो रक गार्डेन, र यो रक गार्डेनमा अहिले यति धेरै अब पर्यटकहरू घुम्न आउँदाखेरि र आफै यहाँ कर्मचारी हुनु पाउँदाखेरिको त्यो हुन्छ नि खुसी या के के भने कस्तो लागिरहेछ त्यो तपाईँलाई?
हजुर हजुर, होइन एकदम गर्व लागेको छ। अब दुःख त हुने कुरा भएन होइन।
हो पक्कै पनि।
दुःख चाहिँ के लागेको थियो भने अब बनाइयो, अब नगरपालिकालाई हस्तान्तरण गरिन्छ, अब आउनु त आइन्छ होइन, तर पहिला जस्तो उयो हुँदैन भन्ने चाहिँ सोच्थ्यो।
ओ पक्कै। ओ
तर अब हाम्रो अब मेजर फाइभले चाहिँ हामीलाई अब होइन, उहाँको निर्णयअनुसार चाहिँ अब हामीलाई चाहिँ यसरी छानेर यहाँ बस्नुपर्छ तिमीहरू, यसरी पहिला सबै गार्डनको बारे जानकारी छ होइन, अनि अरूलाई उयो हुन्छ होइन, अब तिमीहरूलाई सबै जानकारी छ बस्नुपर्छ भनेर चाहिँ उहाँहरूले उयो गरेको हुनाले होइन, चुज गर्नुभयो होइन।
ओ ओ ओहो
त्यो कारणले गर्दाखेरि अब बस्दा यो यसरी हामीले यो बस्नु पाउँदा एकदम गर्व लागेको छ, खुसी लागिरहेछ क्या, खुसी लागेको छ।
है, खुसी लागिरहेछ।
अब पहिला त अब श्रम गरियो गरियो होइन, अनि यसरी अब फेरि यही उयसमा होइन, आफूले श्रम गरेको गार्डनमा निर्माण गरेको गार्डनमा चाहिँ बस्न पाउँदाखेरि होइन एकदम एकदम खुसी खुसी लाग्छ क्या एकदमै।
श्रम गरियो, आफूले श्रम गरेको निर्माण, आफूले श्रम गरेर निर्माण गरेको गार्डनमा फेरि खुसी है। भनेपछि आफूले नि श्रमबाट निर्माण गरेको गार्डनमा आफूले नै फेरि जब गर्नु पाउँदाखेरि होइन, एउटा कर्मचारीको रूपमा होइन पाउँदा एकदम ह्याप्पी हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम ह्याप्पी ह्याप्पी एकदम
र त्यसै गरी अब यो फेरि यस्तो हुन्छ है, जागिर खानु भनेको सजिलो छैन, चान्चुने कुरो छैन होइन, हेर्दा सजिलो हुन्छ है, टाइम जानु गाह्रो।
एकदम एकदम। त्यही त यो टाइमिङ हेर्दा सजिलो हुन्छ।
अब यस्तो हुन्छ फेरि खाने अब जागिरी पहिल्यैबाट खाइराख्ने त्यस्तो हुँदैन। तपाईँहरू त एउटा फ्रिडम भएर हिँडेको मान्छे होइन, कहिले कता कहिले कता होइन काम गरिराख्ने मान्छेलाई चाहिँ एउटा अलिक तपाईँ बन्धनमा परेको हो कि जस्तो आफूलाई महसुस भएको छैन?
फ्रिडम हामी त अब छैन छैन, मलाई चाहिँ लागेको छैन।
लागेको छैन?
किन भन्नुहुन्छ भने नि, अब यो हामी पहिला अब 16 होइन 2 वर्षै हो होइन, हामी रेगुलर हामी त अब हुन त के अब न जागिर न के होइन, हुँदा पनि त्यत्रो 2 वर्ष 16-17 महिना त यहीँ मात्रै होइन।
हो, लगभग 2 वर्षकै हाराहारीमा भनौँ न। हो हो, पक्कै पक्कै।
अब आइरहेको प्रायः जसो रेगुलरै हामी नै हाम्रै अनुहारहरू हो होइन।
हो पक्कै।
त्यही भएर अलिकति मलाई चाहिँ गाह्रो लाग्दैन जस्तो लाग्छ, किनभने पहिला पनि आइ नै रहेको होइन।
ए भनेपछि हो,
अनि अब पहिला त झन् बेसमारी काम गर्नु पर्थ्यो होइन, ढुङ्गा बुढा बोकेर तपाईँलाई थाहा छ त होइन, यहाँ होइन बालुवा बोकेर के के गरेर गर्नु पर्थ्यो।
हो, पक्कै, एकदम एकदम। हो,
अब अहिले चाहिँ टिकट मात्रै काट्नुपर्छ, अलिअलि यसो सकेको जति अब गरिन्छ, के के आउँछ होइन।
भनेपछि गर्ने।
यसरी पहिरोहरू जाँदा अस्ति अर्क म एकराज दाइ भएर उयो यहाँ पुरा उयो भएको थियो मिलायौँ।
हो, ए यता।
अब त्यस्तै अब आँखाले देख्यो भने उयो गरेर हामीले सक्ने चाहिँ गर्छौँ होइन। अब किनभने अब फेरि त्यस्तै टिम चाहियो भने म होइन हामी भन्छौँ यसरी हाम्रो आउनु चाहिँ आउँछन् साथीभाइहरू आइबसेका छन्, उहाँहरूले पनि माया चाहिँ मार्नु भएको छैन, किनभने यो अझै बनिँदैछ हाम्रो, अझै ऊ पर त्यो भर्याङहरू माथि यस्तो लाँदैछौँ।
ए ए
अनि यो चिल्ड्रेन गार्डनमा पनि थप बच्चाहरूको खेलौनाहरू अझै त्यो खेल्ने थप हुँदैछ।
ए थप हुँदैछ।
अनि प्लस होइन अब यहाँ अरू अरू संरचना, अब यहाँ हाम्रो उयो पनि काउन्टर पनि आएको छ, काउन्टर खोज्छ क्या यहाँ मान्छेले, हामीले आह्वान गरेको थियौँ त्यस्तै अब मिडियाहरूमै गर्दाखेरि अब दाताहरूले चाहिँ अब हाम्रै अब होइन अहिले नाम नखोलाउँ, अब दिन यति कति लाग्छ भनेर उयो इस्टिमेट गर्नु भन्नुभएको छ, भन्नुभएको छ होइन।
ए ए ए अँ हो, हजुर हजुर, हो, हजुर। ए ए भनेपछि दिनको लागि उहाँहरू पनि तयारी।
अब उहाँले अब चाँडै नै सायद हाम्रो कति लाग्छ के लाग्छ उयो निकालिदियोस् भनेर भन्नुभएको छ।
ए
अनि हामीले डिजाइनरलाई चाहिँ हामीले भनेको थियौँ, एकदम आइसक्नु भएको छ।
भनेपछि सहयोगिता त आइसक्नुभयो। ओ my God, ticket काउन्टरको लागि।
अनि काउन्टरको लागि। अनि त्यो अब विशेष चाहिँ यहाँ हामीले होइन अब हजुर मार्फत अहिले यो चाहिँ भनिहाल्नु मनपर्छ क्या, यहाँ सबै अब घुम्नेहरू आउनुहुन्छ होइन, भिजिटरहरू आउनुहुन्छ, एउटा समस्या भइरहेछ क्या सिरियसली।
एकदम एकदम। हो,
यो चाहिँ म होइन सम्पूर्ण अब हेरिराख्नु भएको छ Uma channel, Uma online TV है।
Uma online TV.
म चाहिँ के भन्छु भने यहाँ टोइलेटको क्या साह्रै अब पर गयो टोइलेट होइन, यहाँ चाहिँ टोइलेटको चाहिँ एकदमै खाँचो भएको हुनाले हजुरहरू मनकारी दाताहरूले कसैले होइन यस एसटिएस रक गार्डनमा चाहिँ शौचालयको व्यवस्थापन गरिदिनु भयो भने होइन एकदम हामी हजुर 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 जस सहयोगी दाता हुनुहुन्छ भने उहाँले बनाइदिनु भयो भने चाहिँ एकदम आभारी सबै यहाँ हाम्रो धराने, म मात्रै नभएर यो रक गार्डनको मात्रै होइन, सचेत धरान मात्रै नभएर धरानको सम्पूर्ण अब धरानको मात्रै नभए जति पनि पर्यटकहरू हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ एकदम राम्रो हुन्थ्यो होइन।
Oh my God, हो सही। एउटा शौचालयको व्यवस्थापन भन्दा पनि त्यसको चाहिँ लगानी कोही होइन सहयोगी दाता हुनुहुन्छ भने। हो।
अनि उहाँहरूलाई चाहिँ अलिकति उयो गर्न चाहन्छु दाताज्यूहरूलाई चाहिँ है यो।
हो, पक्कै पक्कै, एकदम। हो, पक्कै।
हजुर
र त्यसै गरी अब हजुरले भनिहाल्नु भयो शौचालयको कुरो, यो ठाउँमा त अब जलधार क्षेत्र भनेर पनि भन्नुहुन्छन्, अनि यो ठाउँमा टोइलेट बनाउनु देला त?
हजुर यस्तो दिन्छ नि यो कस्तो भने अब यो यता त यो यसो यता यता होइन नि त, हामी बनाउँदा यो साइड क्या यो मासतिर छ नि, यो माथि यो सायद यो बिच साइड हुन्छ होला, यो यता त जलाधार छैन नि त।
हजुर। ए भनेपछि यो यता साइड। ए हजुर हजुर।
अब यो चाहिँ यता चाहिँ यो हामी छेकिसकेको छ, यता त बनाइसकेको छौँ हामीले, यता त फोहोर हुने कुरा भएन होइन।
हो, हो हो, पक्कै।
अनि यो मासतिर साइड चाहिँ
ए यो माथि धरान लेखेको यता साइड।
यता यता छेउमा ठाउँहरू पनि छ, राम्रै ठाउँ छ होइन, लोकेसन राम्रो छ क्या त्यहाँ।
ए ओहो हो, ओहो ओ पक्कै पक्कै।
त्यसमा अब त्यहाँ पानी पनि यता आउने कुरा आएन होइन, सिधै यसरी आउने हो नि त जलाधार क्षेत्रबाट त।
हो पक्कै।
त्यो कारणले चाहिँ अलिकति उयो पनि छ, लोकेसन पनि हजुर
भनेपछि एकदम एउटा शौचालयको चाहिँ एकदम आवश्यक छ यो गार्डनमा होइन।
आवश्यकता छ।
अब यति ठुलो गार्डन छ, घुम्दै गर्दा होइन, अब यहाँदेखिको पर जानु पनि अलिक गाह्रो गाह्रो भनेको बेलामा पर पनि खानु नहोला सक्ला होइन।
हजुर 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 हजुर।
त्यो एकदम राम्रो कुरो हो तपाईँको भनाइ होइन।
अनि यो चाहिँ अब यो हाम्रो जति पनि घुम्नु आउनेहरू हुनुहुन्छ होइन, आएको भिजिटर्सहरू, उहाँले एकदम महसुस गर्नुभयो क्या यसरी हामीलाई भनेको माग चाहिँ त्यो छ क्या, तपाईँहरूले एउटा टोइलेट पनि व्यवस्था गरिदिनुहोस् न, हामीलाई त गाह्रो हुने रहेछ भनेर।
ए भनेपछि उहाँहरूको माग भनौँ न होइन। ओहो हो, एकदम टाइम लाग्छ हो।
किनभने यो घुम्ने लामो टाइम लाग्छ क्या, समय लाग्छ। अनि उता अब उयो जस्तै अब जस्तै उता त नजिक छ नि त टोइलेट होइन, घुमिहाल्ने पनि रोज गार्डनमा त अब त्यो पनि सानो स्पेस छ, अब घुमिहाल्नुहुन्छ केही छैन।
रक गार्डन, के अरे रोज गार्डन, सानो स्पेस छ। ओहो,
यहाँ चाहिँ घुम्दा घुम्दै लाग्छ, बिस्तारो बिस्तारो हुन्छ नि, जस
1 घन्टा त यहाँ त लाग्छ, ढिलो घुम्छु बिस्तारै भन्दा पनि 1 घन्टा होइन। र अब मजाले नि म घुम्छु भन्यो भने होइन, ढिलो अरे हामी छिट्टो भनेको चाहिँ आधा घन्टा, नदेखि 2 घन्टा चाहिँ मजाले नै लाग्छ सबैतिर घुम्दा फोटो खिच्दा होइन।
घुम्छु भने नि आधी घन्टा चाहिँ लाग्छ, छिटो भनेको नि आधी घन्टा लाग्छ। हजुर आधा घन्टा लाग्छ। हजुर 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 त्यसरी हजुर एकदम आवश्यक छ।
त्यो भएको हुनाले शौचालयको एकदम आवश्यक छ। र यो चाहिँ तपाईँले आह्वान गर्नु चाहनुभयो कि आज जे होस् सम्पूर्ण कोही दाता हुनुहुन्छ भनेदेखि
हजुर टिकट लाग्छ ल हजुर।
ल
त्यो हो। ए अब हेर्नुहोस् होइन, उहाँहरू पनि झुक्किनु भयो होइन, काउन्टर खोज्नु भएको होइन तपाईँहरूले?
ल काउन्टर छैन है।
काउन्टर छैन, अब यस्तै हो अहिले काउन्टर नभन्जेल हजुरहरू।
काउन्टर आउँदैछ अहिले चाहिँ है, अब आउँदैछ।
हजुर अब नआइन्जेलसम्म चाहिँ अब हजुरहरूले यति चाहिँ दुःख बुझिदिनु होला।
नाइन्जाल चाहिँ यहाँ बाहिरै सम्झेर तपाईँहरूले होइन टिकट लिनु दिनु होला। पक्कै पनि। ल यता टिकटको हाम्रो काउन्टर यता छ है।
टिकट काट्नु काउन्टर यही अब यो नभइन्जेलसम्म
यतै हो, अहिलेसम्म काउन्टर आइसकेको छैन। पक्कै पनि अब यतै सम्झेर चाहिँ हजुरहरूले लिइदिनु होला। मात्रै 20 रुपियाँ टिकट होइन दाइ?
मात्र 20 रुपियाँ गोटा हो, एकजनाको 20 रुपियाँ।
एकजनाको 20 रुपियाँ। यहाँ हामी कतिजना छौँ त?
गर्नुहोस् त,
नानीहरू दुईजना।
65 वर्षभन्दा माथिकोलाई टिकट लाग्दैन, नानीहरूको त झन् खेल्ने ठाउँ चाहिँ लाग्छ,
हाम्रो 70 वर्ष
ए उहाँको
ढाँट्नु हुँदैन नि। 20 रुपियाँमा
होइन हौ, सुन्नुहोस् न,
ल
सबै डिस्काउन्ट नै हुँदैन, यो त एउटै हो टिकट।
5 वर्षदेखिको मुनिको लागेन, 5 वर्षदेखि माथिको चाहिँ लाग्यो भनेर।
हजुर एकराज दाइ खाना खानु जानुभएको छ, कतिजना हजुरहरू?
ल टन्नै हुनुहुँदो रहेछ है।
1 2 3 4 5।
ए यता चाहिँ अर्को टिम हो। चाहिँ टिकट दिनुहुँदैछ हाम्रो घुम्न आउने।
टिकटहरू जहाँ पाइ त्यहीँ नफ्याँकिदिनु होला, आउँदाखेरि डस्टबिनमा फ्याँकिदिनु होला।
हामी माथि, हस्, हामी माथिपट्टि चढ्दैनौँ
हवस्, होइन चढ्नु नि पाउँछ त घुम्नु,
ए जानुहोस् न माथि माथि
होइन।
मजाले घुमेर आउनुहोस्। भरे बेलुका एकैचोटि फर्किँदा पनि हुन्छ है।
पुरै दिनभरि होइन,
यो डल्लै यताको पनि उयो गर्ने हो,
उताको पारी फाल्टै हो,
पल्लो फेरि अर्कै हो,
फेरि पाल्टो
पारी 10 रुपियाँ लिने।
उता उतै काट्नुपर्छ।
पुल बनिँदैछ हाम्रो फ्रेन्डसिप बिच। त्यसपछि
अनि तपाईँको
जानुहोस् न, एकदम बाटो राम्रो छ,
होइन तपाईँहरू यो बिसाउने ठाउँ जति छ यस्तो टन्नै छ, बस्दै बस्दै जानु।
टन्नै छ बस्ने ठाउँ, तपाईँ त्यहीँ बस्दा हुन्छ, त्यहीँ बस्दा पनि हुन्छ।
20 रुपियाँ गोटाहरू
डेली पैसा तिराउँदै म त यहीँ ल्याउँछु, हिँडाउँदै लाने, ऊ पर हिँडाउँदै बसाउँदै।
हो अनि एकदमै सुविधा छ यहाँ।
होइन, बस्ने ठाउँ छ नि सब स्टेप स्टेपमा। हाम्रो यहाँ चाहिँ सुविधा छ के बुढापाकाहरूलाई पनि।
हो एकदमै सजिलो, त्यो चाहिँ एकदम राम्रो छ। र त्यसै गरी हाम्रो दाइले फेरि अर्को बुक निकाल्नु हुँदैछ, अब निस्क्यो।
अर्को बुङ निक्ल्यो है अब हाम्रो
र यता हाम्रो भाइहरू चाहिँ कहाँबाट आउनुभएको?
सुमनटारबाट।
हजुर ए
सुमनटारबाट।
सुमनटार उता हौ
सुमनटार भनेको त यहाँ
धरान 4 नै हो।
4 हाम्रो
चार होइन पर है। ए हजुर
धनबहादुर, धनप्रसाद कि धनबहादुर
धनबहादुर, हाम्रो अध्यक्षज्यूको
धनबहादुर राई।
हो?
धनबहादुर राई उहाँकोबाट आज तपाईँहरू घुम्न आउनुभयो।
धनबहादुर राई।
को को आउनुभयो? सबै फ्यामिली?
हजुर।
ए भनेपछि पहिला पनि आउनुभएको होला, आज फेरि है?
No, I'm first time.
A पहिलोचोटि? ए पहिलोचोटि है।
पहिलोचोटि आउनुभयो होला उहाँहरू, म पनि पहिलोचोटि यस्तै लाग्दैछ।
ओहो देख्दैछु है।
हस् धन्यवाद हजुरहरूलाई।
ल राम्रो घुमेर आउनु होला।
Thank you so much.
सानो नानीहरूलाई पनि लिएर आउनुभएको रहेछ। ल गजबको छ हाम्रो रक गार्डेन तपाईँ हाम्रो। र यसरी घुम्न आउनेहरूको पनि अब चाहिँ घैँचो सुरु हुँदैछ, प्रवेश धमाधमी। र हाम्रो दाईसँग हामी कुराकानी पनि गर्दैछौँ, गर्दा गर्दै पनि अब उता घुम्न आउने हाम्रो भिजिटरहरूसँग पनि कुराकानी थोरै गर्नुपर्ने हुन्छ होइन, कहाँबाट आउनुभयो होइन, के कस्तो भन्ने।
अहिले फर्किँदाखेरि उहाँहरूको उयो के कस्तो छ, कस्तो लाग्यो?
हो पक्कै पनि। र अब त्यो फर्किँदा पनि उहाँहरूसँग हामी बुझ्ने कोसिस चाहिँ गर्नेछौँ, तर अब टाइमले कतिको साथ दिन्छ त्यता पनि भर पर्छ होइन।
हजुर हजुर हजुर,
सकेसम्म चाहिँ हामी सबैसँग जानकारी लिने कोसिस गरिरहेछौँ।
म पनि सोध्छु कि, तर अब मिडिया चाहिँ होइन होइन, सो मैले कति के भन्नुहुन्छ भनेर सोद्धाखेरि उहाँहरूले राम्रै रेस्पोन्स दिइराख्नु भएको छ।
हो हो एकदम एकदम हो।
ओहो राम्रो रहेछ, 20 रुपियाँ तिर्दाखेरि अलिकति महँगो जस्तो लागेको थियो होइन, तर 20 रुपियाँ चाहिँ एकदम फुल्ली होइन मजाले 20 रुपियाँ तिरे, 20 रुपियाँभन्दा अझै बेसी तिरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ अरे क्या घुमेर आउँदाखेरि, त्यस्तो भन्नुहुन्छ।
है घुमेर आउँदा चाहिँ फर्स्टमा चाहिँ आहा 20 रुपियाँ भन्दा अलिकति होइन भन्ने,
एकदम 20 रुपियाँ भन्छन् होइन सुरुमा, तर घुमेर आउनु हुँदाखेरि चाहिँ 20 रुपियाँ त हाम्रो जेस मजाले केही पनि होइन जस्तो लाग्यो भन्नुहुन्छ क्या उहाँहरू चाहिँ।
केही पनि होइन जस्तो। ओहो है
20 रुपियाँको जेस इन्जोय लिनु हुँदो रहेछ।
ओ पक्कै पक्कै फेरि इन्जोय लिने खालको ठाउँ पनि छ नि त, यति धेरै अब होइन, यति धेरै संरचनाहरू छन् है, यता माथि धरान लेखिएको होइन, भ्यू देखिने हो, अनि सबै देखिने।
हजुर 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 हजुर, उहाँदेखि भ्यू टाढोदेखि हेर्नु पाइन्छ, यहाँ सबै सिन देखिन्छ यताको रमाइलो।
फेरि अब नानीहरूलाई होइन चिल्ड्रेन पार्कमा फेरि खेल्नु 1 घन्टा त्यहीँ टाइम है।
हजुर,
ओ my God, फाइदै फाइदा।
ओ यहाँ टिकटक बनाउनेहरूको लागि त झन् राम्रो पो छ त टिकटकहरू।
टिकटक बनाउने को लागि त झनै यहाँ त कति सुविधा होइन, 20 रुपियाँ त केही होइन, 100 रुपियाँ तिर्दा पनि खेर नजाने।
पहिला पहिला यहाँ के अरे भिडियो सुटहरू पनि गर्नु आएको थियो होइन, अब अहिले हामीले त्यतिखेर खुल्ला गरेको थिएन, अब चाहिँ आउँछन् पनि होला सायद।
ओ पक्कै पक्कै ओ पक्कै पक्कै
अस्ति पनि एकजनाले कुरा त गर्दै थियो त्यसको लागि चाहिँ, तर हाम्रो फेरि त्यो भिडियो सुटहरू गर्नुपर्ने अब पहिला जस्तो छैन।
हो। ए के छ त्यसको लागि चाहिँ सुविधा फेरि
अब यहाँ चाहिँ हाम्रो अब यहाँ हामीले एउटा उयो तोकेको हुन्छ होइन, अब डिजाइनरले नै उहाँलाई थाहा छ, डिजाइनर हाम्रो गोपाल दाजुलाई।
के?
त्यसरी आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ अब आफ्नो खुसीले चाहिँ भिडियोहरू चाहिँ गर्नु पाउनुहुन्न फेरि।
ए भनेपछि पहिला सहमति लिनु पर्यो।
अब चाहिँ पहिला चाहिँ सहमति बिना चाहिँ उहाँहरूले लिनु पाउनुहुन्न, त्यस्तो छ।
ए राम्रो कुरो, पक्कै पनि त्यो पनि राम्रो कुरो एउटा होइन। अब हरेक कुराहरू छन् होइन, त्यसको लागि त अब सहमति लिनुपर्ने हुन्छ होइन, त्यतिको त अब ओ ओ सहमति लिएरै काम गरेको राम्रो हो नि त होइन।
हजुर, अहिले त जुनै कुरा पनि सहमति बिना हुँदैन। हजुर हजुर हजुर
भरे के हो कसो होइन, त्यसमा त कसैलाई असर पनि परेन होइन।
हजुर हजुर
त्यो भएको हुनाले गर्दाखेरि राम्रो कुरो। अब पक्कै पनि यो ठाउँमा पनि एकदम सुटको लागि, अब भिडियो सुटको लागि होइन, मुभीको लागि पक्कै पनि यो ठाउँमा पनि आउनुहुनेछ भन्ने हामीलाई लागिरहेको छ। र खुसी लाग्यो मेरो दाइ। अब तपाईँ बिजी र व्यस्तै हुनुहुन्छ, र त्यसै गरी अब जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
हजुर हजुर हजुर। जाँदा जाँदै सम्पूर्ण महानुभावहरू होइन, एकचोटि धरान आइदिनुहोस् होइन। यो संस्कृति पार्कभित्र रहेको हाम्रो Ara Dharan, SDB garden, rose garden अनि एसटिएस रक गार्डेन घुमेर होइन, अवलोकन गरेर हजुरहरूले होइन एउटा धरानलाई थोरै भए पनि सहयोग गरेर होइन, घुमिदिएर सहयोग गरेर चाहिँ एउटा धरानलाई, एउटा धरानको लागि हो नि त यो, जति यो हुँदैछ यो बनिँदैछ, हामीले यो संरचना अझै बनाउँछौँ होइन, त्यसको धरानलाई चाहिँ सहयोग गरिदिनु हुन होइन हार्दिक अनुरोध गर्दछु।
रक गार्डन। हो, पक्कै पक्कै पक्कै।
अनि यो जति पनि अब अहिले होइन सहयोग गरिरहनु भएको छ दाताज्यूहरू, देश विदेशमा रहनुहुने र नेपालमा रहनुहुनेहरूलाई म चाहिँ हार्दिक नमन गर्न चाहन्छु। प्लस हजुरहरू मिडियाकर्मीहरू होइन लाई पनि, मिडियाकर्मी बिना त हाम्रो त अब यो झन् तपाईँहरूले नै यो संसार सामु पुऱ्याउनु भइरहेछ, अहिलेसम्म तपाईँहरूकै सहयोगले यो यसरी चिनिराखेको छ होइन। हाम्रो त एउटा उयो मात्रै हो होइन, तपाईँहरूले नै गरिराख्नु भएको छ र तपाईँहरू मिडियाकर्मीहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। साथै
अनलाइन।
उमा अनलाइन मिडिया होइन, Uma online media like subscribe गरिदिनु होला भन्दै म धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हजुर
त्यसै गरी दर्शकवृन्द, अब दाइसँग हामी कुराकानी गर्दै गर्दै पनि हामी फेरि थोरै मलाई चाहिँ यो रसियन हटको विषयमा चाहिँ थोरै दाइसँगै जोडिनु मन लाग्यो र दाइलाई म टिकट काउन्टरदेखि चाहिँ लिएर जाँदैछु। अस्ति चाहिँ यो कलर लाउनु हुँदै थियो, अहिले चाहिँ चिटिक्कै बनाइसक्नु भएको छ। अनि त्यहाँ जाउँ, अनि यसको विषयमा चाहिँ पक्कै हाम्रो दाइलाई पुरै थाहा छ यो रसियन हट यहाँ राख्नुको मुख्य उद्देश्य के हो भन्ने विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। र गजब, ओहो तल पनि ढलाई भइसकेको छ इनारमा है,
हजुर, यो
यति मजाको छ। फेरि तपाईँको सबै झोला सोला त्यहीँ छोड्नु भएको।
के छैन, के छैन।
र दाइ हजुर, ल एकदमै खुसी लाग्यो, चिटिक्कै भइसकेछ।
हजुर हजुर,
यसको विषयमा अलिकति मलाई जानकारी दिनुहोस् न।
यो अझै बनिनु बाँकी छ कि यो पानी परेर चाहिँ यो अझै कलरहरू यो पुरा भएको छैन।
हजुर, ए
अनि यो चाहिँ कस्तो भने यो कुवा छ क्या, यो भित्र हाम्रो उम्रेको इनार छ होइन, त्यो इनारमा चाहिँ हाम्रो अब यो उयसको हाम्रो डिजाइनरको कन्सेप्ट अनुसार चाहिँ यो भित्र पानी छ, यसलाई चाहिँ खासमा के भन्छ नि त्यो विस माग्छ नि, विस उयो गर्ने त्यो हुन्छ नि पोखरी इनार, त्यो त्यस्तो चाहिँ बनाउनु खोजिरहेछन्।
भित्र इनार। हजुर हजुर, हो हो, खोज्या।
यो चाहिँ यहाँ कोइन डालेर होइन, कोइन डालेर चाहिँ विस गर्ने भनिरहेछन्।
ए ए अह
यहाँ चाहिँ अब यो अझै आउँछ यो हरियो, यहाँ दुबो हुन्छ, यहाँ वरिपरि हजुर हरियो दुबो वरिपरि हुन्छ यो मजाले।
ए ए यहाँ चाहिँ दुबो।
अनि यो चाहिँ रसियन, यो रसियन हट भनेर चाहिँ यो नाम लिएको छ।
रसियन हट नाम दिएको छ।
अब यो चाहिँ के भन्छ नि हाम्रो रसियाको उहाँको चाहिँ त्यो उयो अरे क्या, यो चाहिँ घर हो कि के, त्यो यही किसिमको छ अरे नि त, मन्दिर जस्तो अब।
के घर त मन्दिर जस्तो होइन? भनेपछि यो तपाईँहरूले रक गार्डनमा यो रसियन हट, अब रसियाको यो होइन एउटा त्यहाँको नमुनालाई चाहिँ यहाँ होइन राखिएको छ।
हजुर,
र तपाईँहरूले चाहिँ किन रुचाउनु भयो यही ठाउँमा राख्नु यस्तै खालको? यो चाहिँ कसको कन्सेप्टमा होला, अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो डिजाइनर हाम्रो गोपाल दाजु ले नै उहाँकै कन्सेप्ट हो होइन। यो चाहिँ किन भन्दाखेरि अब यस्तो यहाँ इनार त उयो बनायौँ होइन, तर फेरि अब के के यहाँ अब खालि च्याउको पनि के बनाउने भन्दै थियो क्या, यहाँ च्याउ खालके पनि बनाउने भन्दै थियो।
ए अह
अनि त्यस फेरि अलिक अर्कै खालकै देखिने भयो कि त्यो च्याउको डिजाइनमा चाहिँ फेरि अर्कै खालके देखिने भयो।
ए ए चौको डिजाइन भयो।
अनि त्यो भएर अब यो चाहिँ यस्तो गोलो नै हुनुपर्छ भन्ने भएको होला। अनि लास्टमा अब उहाँको अब गोपाल दाईको कन्सेप्ट हो सायद आयो होला होइन, उहाँकोमा यस्तो आएर चाहिँ अनि यही किसिमको चाहिँ रुचाइयो के।
ओ अह अह
अब फेरि सुहाउँदा पनि रहेछ नि त, यस्तो गरेर सुहाइ पनि रहेछ होइन।
ए अह एकदम गजबको देखियो। जस्तै अहिले चाहिँ एक्स्ट्रा अझै देखियो क्या रक गार्डनमा।
त्यहाँबाट यस्तो घुमेर गएर होइन यहाँ कस्तो उयो हुन्छ त्यहाँ चाहिँ अब यहाँ अहिले यसको डिजाइन अहिले निस्किँदैन, यो जब दुबो रोपिन्छ नि वरिपरि त्यसपछि साह्रो राम्रो देखिन्छ।
हो हो, हजुर हजुर, ओहो हजुर, अह
उताबाट उयो गएर होइन तपाईँको यहाँ बाटो छ होइन, आएर यस्तो छिरेर भित्र पस्ने अनि त्यहाँ हेर्ने होइन, भित्र हेर्ने त्यहाँ पानी छ क्या हाम्रो पुरा उयो इनार छ, त्यसमा चाहिँ कोइन डालेर चाहिँ चट्टसँगले विस माग्ने,
अह भित्र हो ओ पक्कै, त्यो त इनार हो नि त मुनि त। विस माग्ने अनि कुरा कतिको हुन्छ नि है।
के के को पुरा हुन्छ हुँदैन होइन। त्यो चाहिँ अब यो चाहिँ किन भने अब चोखो हो नि त यो उम्लेको होइन, त्यही उम्लेको हजुर हजुर, त्यही भएको कारणले चाहिँ हामीले चाहिँ यसलाई सेभ गरेर चाहिँ यसलाई यो किसिमले हामीले चाहिँ यो गरिरहेछौँ अहिले।
ओ ओ पक्कै पक्कै, यो त उम्रेको भित्रबाट होइन नि त जरुवा पानी। ए अह
अब कतिको अब यो बनिसकेपछि अब भिजिटरहरू आउनु हुँदाखेरि कतिको यो हुन्छ, रुचाइदिनुहुन्छ उहाँहरूले नै प्रतिक्रिया त्यसपछि नै बिस्तारै थाहा हुन्छ।
कतिको रुचाइदिनुहुन्छ होइन भन्ने कुरा चाहिँ अब बिस्तारै थाहा हुनेछ। भने चाहिँ गजबको लाग्यो मलाई चाहिँ, एकदमै मन पर्यो क्या यो चाहिँ। अब ट्याक्कै फेरि उहाँबाट ट्याक्क गेटबाट प्रवेश गर्ने बित्तिकै फर्स्टमा देखिने होइन यो रसियन हट, त्यसै गरी यो शान्तिको प्रतीक होइन, हातको टेचु है, र एकदम गजबको लाग्यो क्या।
हजुर हजुर।
रक गार्डनभित्र चाहिँ यति थरी थरीको यो होइन संरचनाहरू देखिन्छन्।
अनि यो संरचना त अझै थपिनु बाँकी छ नि त। अब हाम्रो यहाँ अब हाम्रो अध्यक्षज्यूले होइन त्यो उयसमा त्यो एउटा नेपाली घर पनि बाँकी छ, मौलिक नेपाली घर होइन, यसो उयो बनाइदिनुहुन्छ होइन, बाँकी नै छ अझै हाम्रो संरचनाहरू।
ओहो अह ए घर, अह मौलिक घर। अह
अब त्यही त हाम्रो अब साथीहरू आइराख्नुहुन्छ, खासमा चाहिँ अब 1-1.5 महिनाभित्रमा चाहिँ सबै सम्पूर्ण सकेर उयो गर्ने भनेको, तर अलिकति पानीले डिस्टर्ब गर्दो रहेछ क्या टाइम समय।
हो पक्कै पक्कै एकदम
अहिले पानी परेको बेला अब अलिकति उयोहरू नै लाउन सकिँदैन, अनि पानीले डिस्टर्ब गरिरहेछ, त्यही भएर अलिकति टाइम लाग्छ बनिनु।
हो, पक्कै पानीले डिस्टर्ब भइरहेछ। जे होस् गजबको लाग्यो। सो एकदमै धन्यवाद हजुरलाई जानकारीको लागि र विशेष गरी खुसी लाग्यो।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो विशेष गरी रसियन हट यहाँ राख्नुको मुख्य उद्देश्य हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ सकेसम्म। र अब हाम्रो दाइ फर्किनु हुँदैछ। दर्शकबिन अहिले चाहिँ म यो रसियन हटमा छु र म अब त्यहाँ जाँदैछु। हुनाले गजबको बनेको छ रसियन हट र यहाँबाट चाहिँ अब यसरी फाल्ने हेर्ने गजबको लाग्यो रसियन हट, यति राम्रो यसरी बसेर हेर्ने र मैले चाहिँ अघि म होइन त्यहाँ पनि गएँ र तपाईँहरूलाई देखाइहालेँ हाम्रो रसियन हटमा। अब यता चाहिँ फेरि जानु अहिले मिल्दैन किनभनेदेखि भनेपछि कस्तो लाग्यो त रक गार्डेन तपाईँहरूलाई?
एकदम ब्युटिफुल।
पहिलोचोटि हो तपाईँहरूको भिजिट यहाँ, कस्तो लाग्यो है?
हजुर, पहिलोचोटि। ठिक, दामी।
सँग हाम्रो मिठो कुराकानी पनि भयो र दाइज्यूले सबैलाई धेरै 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 धन्यवाद दिनुभएको छ। र तपाईँहरू धरान बाहिर हुनुहुने या धरानभित्र हुनुहुने पनि कोही छुट्नु भएको छ भनेदेखि तपाईँहरू एकखेप चाहिँ रक गार्डेनमा भिजिटको लागि आइदिनु होला भनेर पनि आह्वान पनि गर्नुभएको छ। र दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।